नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। भिजे एवं मोडेल सोनिका रोकायाले आइतबार आफ्नो जन्मदिन मनाएकी छन्। आइतबारदेखि 25 वर्ष लागेकी उनले आफ्नो जन्मदिनको भिडियो आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेकी छन्। उक्त भिडियोमा पूर्व युवराज पारस शाह हँसिलो मुद्रामा देखिएका छन्। सोनिका र पारसले एक आपसमा चुम्बन गरेको क्लिप भिडियो देख्न सकिन्छ। उक्त भिडियोमा पारसले सोनिकालाई हिराको हार गिफ्ट दिएका छन्। पारसले गिफ्ट दिनासाथ सोनिकाले उक्त हार गलामा लगाएकी छन्। हँसिलो मुद्रामा बर्थडे पार्टीमा देखिएका पारस सोनिकाको हरेक गतिविधिमा रमाइरहेका थिए। सोनिकाले पनि पारसलाई विशेष महत्त्व दिएकी थिइन्। उनले पहिलो केक नै पारसलाई खुवाएकी थिइन्। केक काट्नु अघि भने सोनिकाले पारसलाई किस खाएको भनी सजिलै देख्न सकिन्छ। केही समय अघि पारसको जन्मदिनमा पोखरामा व्यस्त देखिएकी सोनिकाले बिहानै टिकटकमा पारससँगको भिडियो सार्वजनिक गरेकी थिइन्। पारसले सामाजिक सञ्जालमा बधाई नदिए पनि बर्थडे साँझमा सोनिकालाई अँगालो हालेर किस भने दिएका छन्। हँसिलो मुद्रामा बर्थडे पार्टीमा देखिएका पारस सोनिकाको हरेक गतिविधिमा रमाइरहेका थिए। सोनिकाले पनि पारसलाई विशेष महत्त्व दिएकी थिइन्। यसका बारेमा हामीले तपाईलाई यसभन्दा अगाडि नै जानकारी गराइसकेका छौँ। पूर्व युवराज पारस शाह र युट्युबर सोनिका रोकायाको सम्बन्धलाई लिएर केही समय अघि मिडिया तात्नुसम्म तातेको थियो। सामाजिक सञ्जालमा उनीहरूका विषयलाई लिएर अनेक थरीका टिक्का टिप्पणी भएका थिए। दरबारमार्गको एक क्लबमा अङ्कमाल गरेका तस्बिर, एक होटेलमा सोनिकाले बनाएको टिकटक, पोखरामा खिचिएको एउटा भिडियोपछि उनीहरू निकै निकट रहेको चर्चा भयो। परिवारबाट बहिष्कारमा परेकी युट्युबर हुन् सोनिका, तर यस कुरामा जति मिडियामा आएको छ त्यति सत्य भने होइन। उनीसँगै उनको परिवार पनि देख्ने गरिएको छ। पछिल्लो समय उनी परिवारसँग पनि उत्तिकै निकट रहने गरेकी छन्। सोनिका आफूले भनेको कुरा समेत खासै हेक्का राख्दैनन्। के बोले समेत उनले मतलब नराख्ने गरेका कारण उनी विवादमा पर्दै आएकी हुन्। निकै खटेर काम गरे पनि हेक्का नराखी काम गर्दा उनी विवादमा तानिँदै आएकी छन्। लामो समयदेखि पत्नी हिमानीसँग सम्बन्ध बिग्रिए पनि पारस शाहको पछिल्लो समय श्रीमतीसँग निकटता रहेको बताइएको थियो। तर नानीदेखि लागेको बानी कै नजानी जस्तै भएको छ। केटी देखेपछि मरिहत्ते गर्ने पारस पछिल्लो समय सोनिकासँगको सम्बन्धमा चुर्लुम्बै डुबेको चर्चा भइरहेको छ। उनीहरूको निकटतालाई लिएर सामाजिक सञ्जालमा गालीको वर्षा भइरहेको छ र अर्का थरीले तारिफ पनि गरिरहेका छन्। भिडियो र तस्बिरहरू समय समयमा भाइरल भइरहेका हुन्छन्। कतिपयले यसलाई पूर्व राज परिवारको इज्जतमा दाग लगाउने काम गरेको भनेर सोनिकामाथि खनिने गरेका छन्। कतिपयले हिमानी जस्तो सुन्दर श्रीमतीलाई छोडेर विभिन्न युवतीको चक्करमा लागेको भन्दै पूर्व युवराज पारस शाहमाथि नै खनिने गरेका छन्। पछिल्लो समय जे जे भइरहेको छ यस विषयमा सोनिकाले भने एउटा उपयुक्त समय आएपछि छर्लङ्ग पार्ने जवाब दिएकी छन्। उनले भनिन्, हाम्रो सम्बन्ध बाहिर भएको हल्ला जस्तो होइन, हामी नजिकका साथी हौँ, बाँकी कुरा पछि समय आएपछि जवाब दिन्छु। हाल आफूहरूलाई लिएर सामाजिक सञ्जालमा मजाक बनाइएको भन्दै उनले थपिन्, अहिले जति बोले पनि कसैले बुझ्नेवाला छैन। यस विषयमा म पक्कै बोल्नेछु जसले धेरैलाई बुझ्न बाध्य पार्नेछ। सोनिकाले आफूहरूलाई नबुझेर नाना थरीका हल्ला फैलाएको भन्दै यसले प्रत्यक्ष रूपमा आफूहरूलाई तनावमा पारेको बताएकी छन्।